नमस्कार, आजको क्लासमा हामीले विज्ञान तथा प्रविधि कक्षा 4 अन्तर्गत रहेर एकाइ 1 वैज्ञानिक सिकाइ साइन्टिफिक लर्निङ एकाइ अन्तर्गत रहेको अभ्यासलाई कम्प्लिट सोलुसन गर्नेछौँ। वैज्ञानिक सिकाइ अर्थात् साइन्टिफिक लर्निङ एकाइ अन्तर्गतको आज यो पार्ट 1 हो। यस अन्तर्गत आज हामीले वैज्ञानिक सिकाइमा अवलोकन र परीक्षण अनि त्यसपछि वैज्ञानिक प्रयोगमा सावधानीसँग सम्बन्धित रहेर अभ्यासका प्रश्नहरू छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ मिल्ने शब्द छानी खाली ठाउँ भर्नुहोस्। हामीलाई यहाँ मिल्ने शब्दको रूपमा सुग्नु, वैज्ञानिक, सावधानी, अवलोकन, ज्ञानेन्द्रिय, चाख्नु भनेर राखिएको छ। अब यिनीहरूमध्ये कुन यहाँ रहेको खाली ठाउँमा कुन शब्द मिल्छन् तिनीहरू यहाँ भरेर हामीले पुरा गर्नुपर्नेछ। प्रश्न नम्बर क, अवलोकन गर्दा डडटको महत्त्वपूर्ण भूमिका रहन्छ। यहाँ हामीलाई अवलोकन गर्दा डडटको महत्त्वपूर्ण भूमिका रहन्छ भनेको छ। अवलोकन गर्दा चाहिँ ज्ञानेन्द्रियको है, ज्ञानेन्द्रियको महत्त्वपूर्ण भूमिका रहन्छ। प्रश्न नम्बर ख, प्रयोगशालामा डडट अपनाउनु पर्छ भनेको छ। प्रयोगशालामा हामीले सावधानी अपनाउनु पर्दछ। प्रश्न नम्बर ग, प्रयोगशालामा रहेका रसायनहरू डडट र डडट हुँदैन, अर्थात् हामीले सुग्नु र चाख्नु हुँदैन है, सुग्ने र चाख्ने काम गर्नु हुँदैन प्रयोगशालामा रहेका रसायनहरू यदि आफूलाई तिनीहरूको बारेमा राम्रोसँग थाहा छैन भने। त्यसैले यहाँ सुग्नु र चाख्नु भनेर चाहिँ हामीले राखौँ है, सुग्नु अनि चाख्नु हुँदैन। प्रश्न नम्बर घ, घटना वा वस्तुका बाहिरी गुणहरू डडटबाट थाहा पाउन सकिन्छ। कुनै घटना वा वस्तुका बाहिरी गुणहरू हामीले कहाँबाट थाहा पाउन सक्छौँ त? कहाँबाट? गुड, अवलोकनबाट थाहा पाउन सकिन्छ। यस प्रकार हामीहरूले यहाँ रहेका शब्दबाट जुन शब्द खाली ठाउँमा मिल्छ वा मिल्दो हुन्छ त्यो शब्द हामीले यहाँ भरेर सकेका छौँ। यहाँ केही कन्फ्युज छैन होला, पक्कै पनि तपाईँले यहाँ सजिलै भर्न सक्नुहुन्छ। केही डाउट रह्यो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, कम्युनिटी पोस्टहरू गरिरहेको हुन्छु रिसेन्टली, नभए तपाईँले ठुलो कक्षाका भिडियोहरूमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 2 लाई। प्रश्न नम्बर 2 मा भनेको छ हामीलाई ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस्। यदि भनाइ ठिक छ भने ठिक चिन्ह, यदि भनाइ बेठिक छ भने बेठिक चिन्हको हामीले प्रयोग गर्नुपर्नेछ। यसरी हामीलाई क ख ग घ गरेर चारवटा राखिएको छ। जस्ट यसलाई मजाले पढौँ र ठिक भए ठिक अनि बेठिक भए बेठिक चिन्ह प्रयोग गरौँ। प्रश्न नम्बर क, वैज्ञानिक सिकाइ प्रक्रियामा अवलोकन आवश्यक पर्दैन भनेको छ। वैज्ञानिक सिकाइ प्रक्रियामा अवलोकन आवश्यक पर्छ है, अवलोकनबाट नै वैज्ञानिक सिकाइ अर्थात् वैज्ञानिक सिकाइ प्रक्रिया सुरु हुन्छ, त्यसैले यहाँ पर्दैन भनेको छ। यो भनाइ के भयो त? गलत भयो। प्रश्न नम्बर ख, प्रयोग वैज्ञानिक सिकाइ प्रक्रियाको अभिन्न अङ्ग हो है, प्रयोग वैज्ञानिक सिकाइ प्रक्रियाको अभिन्न अङ्ग हो भनेको छ। यो भनाइ ठिक हो। प्रयोग भनेको चाहिँ विज्ञान हो, यो कुरा तपाईँले बुझ्नु पर्यो। प्रश्न नम्बर ग, प्रयोगशालामा जथाभावी कुद्नु हुँदैन भनेको छ। प्रयोगशालामा जथाभावी कुद्नु हुँदैन, ठिक छ यो है, जथाभावी कुद्ने अनि त्यहाँ चाख्ने विभिन्न रसायनहरू त्यस्तो काम गर्नु हुँदैन, त्यसैले यो चाहिँ भनाइ चाहिँ हामीलाई ठिक नै दिएको छ, त्यसैले ठिक लेख्यौँ। प्रश्न नम्बर घ, प्रयोगशालामा कार्य गरिसकेपछि उपकरणहरू सही ठाउँमा राख्नुपर्छ भनेको छ। यो भनाइ पनि ठिक छ, हामीले उपकरण सही ठाउँमा राख्नुपर्छ। यस प्रकार हामीहरूले यदि भनाइ ठिक भए ठिक, यदि भनाइ बेठिक भए बेठिक चिन्हको प्रयोग गरेर सकेका छौँ र यो प्रश्न नम्बर 2 हामीले यसरी सल्भ गरेर सक्यौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3 लाई। प्रश्न नम्बर 3 मा भनेको छ हामीलाई तलका प्रश्नहरूको उत्तर दिनुहोस्। हामीलाई यहाँ विभिन्न प्रश्नहरू यहाँ राखिएको छ, यी प्रश्नहरूको उत्तर हामीले क्रमशः लेख्छौँ र यी सबै प्रश्नहरूको उत्तर तपाईँले स्पष्ट तरिकाले मैले बुझाएर सल्भ गराउनेछु, त्यसैले अब प्रत्येक क्वेसनलाई मजाले एनालाइज गर्दै हेर्दै जानुहोला। प्रश्न नम्बर कमा भनेको छ हामीलाई वैज्ञानिक सिकाइ प्रक्रिया भनेको के हो। हामीलाई वैज्ञानिक सिकाइ प्रक्रिया भनेको के हो भनेको छ। एउटा हामीले परिभाषा लेख्नुपर्नेछ वैज्ञानिक सिकाइ प्रक्रियाको। सबैभन्दा पहिला परिभाषा लेखौँ, त्यसपछि मैले केही कुरा भन्छु। उत्तर, वरपरका घटनाका सम्बन्धमा अवलोकन गर्नु, जिज्ञासा गर्नु, अनुमान गर्नु, सोधखोज गर्नु, तुलना गर्नु, परीक्षण गर्नु, वर्गीकरण गर्नु, प्रयोग गर्नु आदि कार्यलाई वैज्ञानिक सिकाइ प्रक्रिया भनिन्छ। बुझ्नुभयो नि, कुनै नयाँ वस्तु देख्नुभयो, अवलोकन गर्न थाल्ने, जिज्ञासा गर्नु, अनि त्योसँग सम्बन्धित अनुमान, उत्तरहरूको अनुमान गर्ने, सोधखोज गर्ने, तुलना गर्ने, एक अर्कासँग परीक्षण गर्ने, वर्गीकरण गर्ने, प्रयोग गर्ने, यी सबै कार्य भनेको के हो त? वैज्ञानिक सिकाइ प्रक्रियाका सिपहरू हुन् यिनीहरू, वा वैज्ञानिक सिकाइ प्रक्रिया भनेको नै यही हो। यस प्रकार हामीहरूले वैज्ञानिक सिकाइ प्रक्रियाको यहाँ परिभाषा लेख्यौँ। यो परिभाषा तपाईँलाई परीक्षामा आउन सक्छ। वैज्ञानिक सिकाइ भनेको के हो भनेर आयो भने पनि तपाईँले यसरी नै लेख्न सक्नुहुन्छ। वरपरका घटनाका सम्बन्धमा अवलोकन गर्ने, जिज्ञासा गर्ने, अनुमान गर्ने, सोधखोज गर्ने र तुलना गर्ने अनि त्यसपछि प्रयोग गरेर कार्य वा निष्कर्ष निकाल्ने प्रक्रिया नै वैज्ञानिक सिकाइ हो भनेर लेख्दा हुन्छ है। जसरी लेख्दा पनि हुन्छ आफ्नो इच्छा अनुसार र कस्तो उत्तर आउँछ त्यसै अनुसार तपाईले लेख्न सक्नुहुनेछ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर खलाई। प्रश्न नम्बर खमा भनेको छ हामीलाई वैज्ञानिक सिकाइमा अवलोकन किन आवश्यक छ भनेको छ। वैज्ञानिक सिकाइ छ, त्यो वैज्ञानिक सिकाइमा चाहिँ अवलोकन किन आवश्यक छ भनेको छ। उत्तर, वैज्ञानिक सिकाइको पहिलो चरण अवलोकन हो। कुनै पनि नयाँ वस्तु देख्न साथ हामीले उक्त वस्तुको गुण थाहा पाउनका लागि अवलोकन अति आवश्यक हुन्छ। उदाहरणको लागि रामले कुनै एउटा फलको अवलोकन गर्दा उनले सबभन्दा पहिला त्यो फलको रङ हेर्छन् अनि फलको रङ थाहा पाउँछन्। त्यस्तै उक्त फल त्यसलाई चाख्दा चाहिँ स्वाद थाहा पाउँछन् अनि त्यसपछि छामेर हेर्दा नरमपन वा त्यो कस्तो छ, नरम वा खस्रो कस्तो छ त्यो कुरा थाहा पाउँछन्। यी सबै कार्यका लागि उनले आँखा, जिब्रो, छाला लगायतका ज्ञानेन्द्रियको प्रयोग गरेर उक्त फलको गुण थाहा भयो। यसरी उनले ज्ञानेन्द्रियको प्रयोग गरेर कुनै वस्तुको अवलोकन गरी उक्त वस्तुको गुणहरूको बारेमा जान्न सक्छन्। तपाईले कुनै पनि नयाँ चिज देख्नुभयो भने वा केही फलहरू देख्नुभयो भने चाहिँ तपाईले गुणहरू चाहिँ यताउता हेर्ने अनि त्यो दलीय हो कि दुई दलीय हो त्यस्ता खालका हेर्ने काम चाहिँ गर्नुहोला। तर यहाँ मैले यहाँ चाख्दा चाहिँ स्वाद थाहा पायो भनेर पनि लेखेको छु। यो कुरा चाहिँ तपाईले नगर्नु होला, पहिला थाहा पाइसकेपछि अनि चाख्नु होला है, सिधै चाख्ने काम नगर्नु होला। कहिलेकाहीँ केही बिरुवाहरू त्यहाँमा विषहरू पनि हुने गर्छन् वा नेगेटिभ प्रकारका जडीबुटी टाइपका पनि हुन्छन् जसले चाहिँ बिहोस गर्ने, केही कहिलेकाहीँ त अहिले अप्ठ्यारो पनि हुने अवस्था हुन्छ। त्यसैले यसरी चाहिँ गर्नुहोला। र स्पेसली वैज्ञानिक सिकाइ चाहिँ तपाईँले आफ्नै न केराउको बोट होइन, त्यसपछि अनि तपाईँले मकैको बोट यिनीहरू बीच तुलना गर्नुहोला, के कस्ता छन्, यसको जरा कस्तो छ। यसरी नै वैज्ञानिक सिकाइ प्रक्रिया हुने हो के है। यसलाई मैले भनेको छु, बुझाएको छु। I hope तपाईँले बुझ्नुभयो होला। र अवलोकन सबैभन्दा पहिलो चरण हो र यो निकै आवश्यक छ, यो बिना चाहिँ वैज्ञानिक सिकाइ सम्भव छैन है। त्यसैले this is very important for scientific learning. अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर गलाई। प्रश्न नम्बर गमा भनेको छ हामीलाई वैज्ञानिक सिकाइमा प्रयोगको महत्त्व लेख्नुहोस्। वैज्ञानिक सिकाइमा हामीलाई प्रयोगको महत्त्व लेख्नुहोस् भनेको छ। प्रयोग निकै महत्त्वपूर्ण छ वैज्ञानिक सिकाइ प्रक्रियामा। प्रयोग बिना चाहिँ नतिजा सही छ वा सही छैन भन्ने कुरा नै थाहा हुन्न, अर्थात् नतिजा निष्कर्ष गलत आउँछ। किनकि पहिला त्यो चिजको हामीले प्रयोग गर्यौँ भने मात्र हामीले गरेको प्रयोग ठिक छ वा छैन भनेर हामीले मजाले आफ्नो निष्कर्षलाई एकिङमा बदल्न सक्छौँ। त्यसैले प्रयोग चाहिँ वैज्ञानिक सिकाइ प्रक्रियाको निकै अभिन्न अङ्ग हो र प्रयोग बिना चाहिँ वैज्ञानिक सिकाइ नै सम्भव छैन। यो कुरालाई तपाईँले बुझ्नुहोला। अब प्रश्न नम्बर यो ग को उत्तर लेखौँ। सबैभन्दा पहिला उत्तर, वैज्ञानिक सिकाइ प्रक्रियामा प्रयोगको निकै ठुलो महत्त्व रहेको छ। वैज्ञानिक प्रयोगबाट नै हामीले निष्कर्ष निकाल्न सक्छौँ। त्यसैले हामीले निकालेको निष्कर्ष विश्वसनीय बनाउनका लागि प्रयोगको निकै ठुलो महत्त्व रहेको छ। यसरी हामीले उत्तर लेख्यौँ। प्रयोग चाहिँ निकै इम्पोर्टेन्ट स्टेप रहेको छ साइन्टिफिक स्टडी वा साइन्टिफिक लर्निङको। यो कुरालाई चाहिँ तपाईँले बुझ्नुहोला। यिनीहरूको बारेमा तपाईँले अझ ठुलो कक्षा हुँदै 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 जानुभयो भने मजाले बुझ्दै जानुहुनेछ। यहाँ चाहिँ सान्तिना र तपाईँले मजाले साना परिभाषा, सान्तिना नलेजहरू राखिएको छ। 4 कक्षामा, 5 कक्षामा जानुभयो भने हल्का धेरै सिक्नुहुन्छ, 6 कक्षामा हल्का धेरै, 7 कक्षामा, 8 कक्षामा, त्यसपछि 9 कक्षामा है, त्यसपछि 10 कक्षामा पुगिसकेपछि तपाईँले त्यहाँ केही भ्यारिएबल्सहरू पढ्नुहुन्छ, नयाँ चिजहरू सिक्नुहुन्छ। यसरी मजाले क्लास जति बढ्दै जानुहुन्छ त्यस्तै यिनीहरूको बारेमा नयाँ कुरा सिक्दै जानुहुन्छ र तपाईँको नलेज पनि बढ्छ, आइक्यू लेभल पनि बढ्छ है। वैज्ञानिक सिकाइ प्रक्रियागत सिपहरूले तपाईँको क्षमतालाई विकास गर्छ है। त्यसैले वैज्ञानिक सिकाइ प्रक्रिया निकै महत्त्वपूर्ण छ विज्ञान विषयको लागि। त्यसैले यी च्याप्टरहरू मिस नगर्नुहोला, यिनीहरूको बारेमा बढी रटेर भन्दा पनि बुझेर गर्नुहोला, किनकि ठुलो कक्षामा यिनीहरू आवश्यक हुन्छन् र तपाईँले केही नयाँ चिजहरू देखाउनु भयो वा पछि साइन्स फ्याकल्टीमा नै जान चाहनुहुन्छ भने तिनीहरूमा पनि धेरै इम्पोर्टेन्ट हुन्छन्। तपाईँ 4 कक्षाको नानी बाबुहरू हुनुहुन्छ, तपाईँहरूलाई मैले यी सान्तिना कुराहरू भने है, तपाईँले पक्कै पनि सम्झिनुहुन्छ भन्ने विश्वास छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर घलाई। प्रश्न नम्बर घमा भनेको छ हामीलाई सोधखोजले वैज्ञानिक सिकाइलाई कसरी मद्दत गर्छ भनेको छ। सोधखोजले वैज्ञानिक सिकाइमा निकै नै महत्त्वपूर्ण भूमिका खेल्छ है। सोधखोज गर्न जान्नुपर्छ, हामीले जति सक्दो क्वेसनिङ गर्न जान्नुपर्छ जुनसुकै चिजमा। सोधखोजले कसरी मद्दत पुग्छ भन्ने कुरा मैले यहाँ उत्तर लेखेको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। उत्तर, सोधखोज पनि वैज्ञानिक सिकाइको एक चरण हो। हामीले कुनै नयाँ वस्तु देख्यौँ, उक्त वस्तुको बारेमा हामीलाई विस्तृत जानकारी छैन भने हामीले आफूभन्दा ठुलोलाई सोधेर उक्त वस्तुको गुण थाहा पाउन सक्छौँ। साथै हामीले खोजका लागि इन्टरनेट र अन्य कुनै पनि ठाउँमा खोज गर्न सक्छौँ। यसरी सोधखोजले पनि वैज्ञानिक सिकाइमा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर मैले लेखेँ। अब यहाँ इन्टरनेटबाट भने हामीले यहाँ सोधखोज छ, सोध्ने मात्रै होइन खोज्ने पनि हो। हामीले उत्तरहरू खोज्ने काम गर्नुपर्छ। कुनै पनि नयाँ चिज देख्नुभयो, तपाईँले त्यसको बारेमा जान्न मन छ होइन, जस्तै अब तपाईँले कुनै फ्यानहरू किन्न चाहनुहुन्छ, पङ्खाहरू गर्मीको सिजनमा भनेपछि त्यो पङ्खाको प्राइस कति छ, त्यो कति समय चल्छ, त्यो कति वाटको, ती सबै चिजहरू तपाईँले मजाले इन्टरनेटमा सर्च गर्नुभयो भने पाउनुहुन्छ। र त्यो सबै पाएपछि तपाईँले अनि बजारमा किन्ने अवस्थामा वा अनलाइन अवस्था किन्ने अवस्थामा सबै चिज आफ्नो चेकिङ गरेर सबै चिज स्पष्ट हुनुहुन्छ। मतलब केही नयाँ कुरा सोधखोजको लागि यस्तै हो। र वैज्ञानिक सिकाइ प्रक्रियामा पनि यही हो। तपाईँले केही गुणहरू देख्नुभयो वा बिरुवाको केही देख्नुभयो, बिरुवा अब जरा लामो भएको बिरुवा निकै जरा लामो छ होइन, अनि तर पातलो छ, हातले चुड्यो पनि चुडिने खालको बिरुवा छ भने चाहिँ यस्तो खालको तपाईँको दिमागमा जे चल्यो नि त्यही कुरा तपाईँले विभिन्न वेबसाइटहरूमा गएर सर्च गरेपछि वा तपाईँले इन्टरनेटमा सर्च गरेपछि त्यसको बारेमा विस्तृत जानकारी पाउनुहुन्छ। यसरी हामीहरूले सोधखोज गरेर पनि वैज्ञानिक सिकाइलाई चाहिँ थप उचाइमा पुगाउन सक्छौँ है। त्यसैले वैज्ञानिक सिकाइको नतिजामा पनि यो सोधखोजले धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ है। अब प्रश्न नम्बर ङ, प्रश्न नम्बर ङमा भनेको छ हामीलाई वैज्ञानिक प्रयोग गर्दा अपनाउनु पर्ने कुनै चारवटा सावधानीहरू लेख्नुहोस् भनेको छ। अर्थात् प्रयोगशालामा चाहिँ अपनाउनु पर्ने चारवटा सावधानी लेख्नुपर्ने छ हामीले। उत्तर, वैज्ञानिक प्रयोगकर्ताले अपनाउनु पर्ने कुनै चारवटा सावधानीहरू भनेर मैले लेखेँ यहाँ। पहिलो सावधानी भनेको प्रयोग गर्दाखेरि चस्मा, पन्जा आदिको प्रयोग गर्नुपर्छ। दोस्रो भनेको प्रयोगशालामा दौडिने जथाभावी कुद्ने गर्नु हुँदैन। तेस्रो भनेको प्रयोग गर्दाखेरि झ्याल वा ढोका खुल्ला छोड्नुपर्छ। रसायनहरू चाख्नु, सुक्नु अनि छुनु हुँदैन। मैले यिनीहरू लेखेँ। अब प्रयोग गर्दाखेरि चस्मा, पन्जा आदिको प्रयोग गर्नुपर्छ भने मैले ल्याबको लागि स्पेसल चस्मा हुन्छ, त्यो चस्मा, त्यसपछि कोटहरू हुन्छन्, त्यहाँ पन्जाहरू हुन्छन्, ग्लाभ्सहरू हुन्छन्, ती प्रयोग गर्नुपर्छ। र स्पेसल तपाईँ चार कक्षाको विद्यार्थीले चाहिँ ल्याबमा जानुहुन्छ कि नै, तपाईँको स्कुलमा लिन्छन् कि लिँदैनन्, त्यो कुरालाई तपाईँले म्यानेज गरेर स्पेसली शिक्षकको उपस्थितिमा मात्र गर्नुपर्छ त्यस्ता कार्यहरू है। यी कुराहरू गर्नुपर्छ। प्रयोगशालामा दौडिने जथाभावी कुद्ने गर्नु हुँदैन। तपाईँ सानो नानी बाबुहरू हुनुहुन्छ, तपाईँलाई खेल्ने मन लाग्छ र तपाईँले केही नयाँ चिज देख्नुभयो, केही नयाँ है म्याग्नेटहरू देख्नुभयो होला, कहिलेकाहीँ म्याग्नेट दुईटा म्याग्नेट राखेर गर्ने अवस्थामा केही काँचहरू फुट्न सक्छन् होइन, केही काँचहरू हुन्छन्, हात काटिन्छन्, त्यहाँमा सावधानी अपनाउनुपर्छ। दौडिने कुद्ने गर्नु हुँदैन। केही तपाईँले विज्ञान प्रयोगशालाभित्र जानुभयो भने धेरै नयाँ चिजहरू देख्नुहुन्छ। यदि देख्नु भएको छैन भने आफ्नो टिचरलाई रिक्वेस्ट गर्नुहोला, साइन्स टिचरलाई रिक्वेस्ट गर्नुहोला, हामीहरू कुद्दैनौँ, केही गर्दैनौँ, अर्थात् हामीहरू चाहिँ चकचक गर्दैनौँ, हामीहरू चाहिँ हल्ला गर्दैनौँ, हजुरले हामीलाई यिनीहरूको बारेमा स्पष्ट बारेमा भनिदिनुहोस् भनेर तपाईँले सरहरूलाई, आफ्नो टिचरहरूलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ यदि देख्नु भएको छैन भने है। जिज्ञासा हुन सक्छ नि त, जस्ट मैले भने तपाईँलाई। अनि प्रयोग गर्दाखेरि झ्याल र ढोका खुल्ला छोड्नुपर्छ है। हामीले प्रयोग गर्दाखेरि तपाईँले केही चिज प्रयोग गरिरहनु भएको छ भने झ्याल र ढोका खुल्ला गर्नुपर्छ, बाहिरको हावा आउँछ होइन, नभएपछि किनकि अब तपाईँले भित्र यदि रसायनहरू प्रयोग गरिरहनु भएको अवस्थामा ग्यासहरू हुन्छन् विभिन्न है, तिनीहरूले चाहिँ के गर्छ त त्यहाँ आगो लागि के के समस्याहरू आउन सक्छन्, मतलब ल्याबभित्र समस्या आउँछ। त्यसैले यो काम गर्नुहोला। र रसायन चाख्नु र सुक्नु हुँदैन, छुनु पनि हुँदैन, नजानेको चिज त छुने होइन ल्याबभित्र गइसकेपछि। यी कामहरू गर्न सक्नु हुनेछ। अब प्रश्न नम्बर च, प्रश्न नम्बर चमा भनेको छ हामीलाई तपाईँले आफ्नो करेसाबारीमा एउटा नयाँ बिरुवा देख्नुभयो, उक्त बिरुवाको गुण थाहा पाउन के के गर्नुहुन्छ भनेको छ है। तपाईँले अब आफ्नो करेसाबारीमा एउटा नयाँ बिरुवा देख्नुभयो, उक्त बिरुवाको गुणहरू थाहा पाउन तपाईँले के के गर्नुहुन्छ सबै कुरा अब लेख्नुपर्नेछ। करेसाबारीमा एउटा नयाँ बिरुवा देख्नुभयो है, पहिला त्यो बिरुवालाई अवलोकन गर्नुहुन्छ, त्यसपछि अनुमान है, उत्तरहरूको अनुमान, सोधखोज गर्ने, प्रयोग गर्ने, यी सबै वर्गीकरण गर्ने। वैज्ञानिक सिकाइ प्रक्रियाका अघि नै मैले सिपहरू भने नि तिनीहरूको अनुसार चाहिँ तपाईँले वैज्ञानिक सिकाइ कार्य यहाँबाट अर्थात् वैज्ञानिक सिकाइ प्रक्रिया यहाँबाट सुरु गर्नुपर्छ अर्थात् सुरु हुन्छ। तपाईँले अवलोकन गरिसकेपछि चाहिँ सुरु हुन्छ र मजाले स्टेप गर्दै जाने, डेटा एनालाइज गर्ने, अर्थात् तथ्याङ्कहरू बनाउने, विश्लेषण गर्ने, नतिजा गर्ने, त्यसपछि लास्टमा नतिजा निकालिसकेपछि निष्कर्षमा पुगिसकेपछि लास्टमा प्रतिवेदन रिपोर्ट तयार परेर चाहिँ आफ्नो टिचरलाई तपाईँले बनाउनु भएको कुरा सही छ कि छैन ती सबै भन्न सक्नुहुन्छ वा आफ्नो टिचरलाई कस्तो छ भनेर देखाउन सक्नुहुन्छ। र स्पेसली अब यो देख्नुभयो भने अब बिरुवाको गुण थाहा पाउन के के गर्नुहुन्छ भनेको छ। गुण थाहा पाउनका लागि अवलोकन गर्ने, विभिन्न कार्यहरू गर्ने, स्पेसली गुणहरू थाहा पाउनुहुन्छ भने अवलोकन गर्ने हो है। अब उत्तर, मैले आफ्नो करेसाबारीमा एउटा नयाँ बिरुवा देखेँ, उक्त बिरुवाका गुण थाहा पाउनका लागि उक्त बिरुवाको अवलोकन गर्छु। बिरुवाको गुण पत्ता लगाउनका लागि सबभन्दा पहिले उक्त बिरुवाको कस्तो रङको छ, उक्त बिरुवालाई छामेर चिल्लो छ कि कडा छ वा नरम छ भनी यी कुराहरूको उचित ज्ञानेन्द्रियको प्रयोग गरेर अवलोकन गरेर उक्त बिरुवाको गुण थाहा पाउन सक्छु भनेर मैले लेखेँ। स्पेसली मैले अवलोकनको कुरा मात्र लेखेँ, तपाईँको किताबमा पनि यसकै बारेमा स्पष्ट छ र प्रयोग चाहिँ अगाडि नै आउन्न है, अवलोकन पछि विभिन्न सोधखोज आउँछन्, त्यसपछि चाहिँ प्रयोग आउँछ। ती सबै कार्यहरूबाट पनि तपाईँले गुणहरू थाहा पाउन सक्नुहुन्छ है। सोध गर्ने, कसैलाई सोध्ने, यो यस्तो खालको छ, यसको जरा गुच्छे छ कि गुच्छे जरा छ कि है, अरू कस्तो जरा छ, ती सबै कुरा सोधखोज गरेर पत्ता लगाउन सक्नुहुन्छ। वर्गीकरण गर्ने, एक दलीय हो कि दुई दलीय हो, यसरी तपाईँले सबै काम गरेर वैज्ञानिक सिकाइ प्रक्रिया सुरु गर्न सक्नुहुनेछ। यही कुरा मैले भने है। अब प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा भनेको छ सबिनाले विज्ञान प्रयोगशालामा कार्य गर्दा एउटा बिकर हातबाट झरेर फुटेछ, अब उनले के गर्नु पर्ला लेख्नुहोस् भनेको छ। अब सबैभन्दा पहिला चाहिँ सबिनाले विज्ञान प्रयोगशालामा गइन् उनी र विज्ञान प्रयोगशालामा चाहिँ कार्य गरिरहेको अवस्थामा बिकर हातमा समातेकी रहेछन्, बिकर चाहिँ हातबाट खस्यो वा फुत्केर चाहिँ के भयो त तल झरेर फुट्यो। अब उनले के गर्नु पर्ला भनेको छन्। अब स्पेसली तपाईँ अब 4 कक्षाको नानी बाबु है, सानो हुनुहुन्छ, तपाईँहरूले चाहिँ स्पेसली त्यहाँ चाहिँ आफैले त्यो काँचहरूलाई उठाउने काम चाहिँ गर्नु हुँदैन र अब तपाईँले टिचरहरूलाई वा पिउन टिचरहरूलाई उहाँहरूलाई चाहिँ भनेर चाहिँ तपाईँले तिनीहरू सोध्न लगाएर आफ्नो टिचरहरूलाई चाहिँ खबर गर्नुपर्छ, आफैले हात लगाउने त्यस्तो गर्नु हुँदैन, हात काटिन्छ है। र मैले यहाँ उत्तर यसरी नै बनाएको हुँला। उत्तर, सबिनाले विज्ञान प्रयोगशालामा कार्य गर्दा बिकर हातबाट झरेर फुटेछ, उनले अब उक्त बिकरलाई नछोइकन टाढाबाट गएर आफ्नो शिक्षकलाई खबर गर्नुपर्छ र शिक्षक आएर उचित उपकरणको प्रयोग गरेर उठाउनुहुन्छ। उहाँले पनि हात लगाउनुहुन्न, ग्लोभ्सहरू लगाएर वा केही त्यहाँ चिम्टाहरू अन्य केही चिजहरू हुन्छ जसले उठाएर उहाँले कुनै अर्को नयाँ भाँडोमा राख्नुहुन्छ र त्यसलाई उचित ठाउँमा के गर्नुहुन्छ त राख्नुहुन्छ। यो कुरा हामीले लेखेका छौँ। यो यसरी आजको क्लासको लागि अन्तिम प्रश्न रहेको थियो। यससँगै आज हामीहरूले चाहिँ वैज्ञानिक सिकाइ है साइन्टिफिक लर्निङ एकाइ अन्तर्गत रहेको पार्ट 1 को अभ्यासलाई सल्भ गरेर सकेका छौँ र यो पार्ट 1 मा चाहिँ हामीलाई वैज्ञानिक सिकाइमा अवलोकन र परीक्षण, वैज्ञानिक सिकाइमा चाहिँ प्रयोगमा सावधानी अपनाउनु पर्ने कुराहरूको बारेमा सँग सम्बन्धित रहेका अभ्यासका केही प्रश्न उत्तरको बारेमा छलफल गरेका छौँ। सबै कुरा बुझ्नुभयो र सबै कुरा मैले स्पष्ट गराएँ भन्ने विश्वास छ। केही कन्फ्युज केही डाउटहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। अर्को नयाँ क्लासमा तपाईसँग मेरो भेट हुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।